महावीर पुन नेतृत्वको राष्ट्रिय आविष्कार केन्द्रले 3 दशकदेखि बन्द रहेको वीरगञ्ज स्थित कृषि औजार कारखाना जिम्मा लिएको 20 महिनामा करिब 10 किसिमका कृषि औजारहरू तयार पारेको छ। यो एउटा खुसीको खबर हो। कृषि औजार कारखानामा अहिले धान रोप्ने सानो मेसिन, घाँस खुर्कने, ड्याङ बनाउने, खाल्टो खन्ने हाते औजार, आलु रोप्ने, आलु गोड्ने, घाँस तथा पराल काट्ने, धान काट्ने मेसिन, प्लास्टिक ओछ्याउने र केराको फाइबर निकाल्ने जस्ता मेसिनहरू उनीहरूले बनाएका छन्। यसरी लामो समयदेखि बन्द भएको कृषि औजार कारखानालाई फेरि सुचारू गर्नको लागि उहाँहरूले धेरै मेहनत गरिरहनु भएको छ र करिब 20 महिनाकै अवधिमा उहाँहरूले यसरी 10 किसिमका औजारहरू बनाउनु भएको छ। त्यही कृषि औजार कारखाना सञ्चालन गर्नको लागि महावीर पुनले अहिले रात दिन आफ्नो जीवनीको किताब बेचेर पनि हिँड्नु भएको छ। नेपालमा नै केही गरौँ, रोजगारी सृजना गरौँ भन्ने हेतुले उहाँले यसरी चाहिँ नेपालमा नै यस्ता राम्रा कामहरू गर्दै हुनुहुन्छ। विशेष गरी कृषि औजार कारखाना चाहिँ जनार्दन शर्मा अर्थमन्त्री भएको बेलामा उहाँलाई जिम्मा दिएको थियो, त्यही अनुरूप नै अहिले काम भइरहेको छ।